Guys, welcome back to my new vlog. आज चाहिँ म यहाँ एनसेलको टावरको फेदमा छु हैन। बाबा र म आएको। बाबा यहाँ तल घरमा एउटा काम परेर जानुभयो, तारहरू के के ल्याउनु पर्ने भएछ। अनि ठ्याक्कै आज चाहिँ, आज भन्दा नि अरू बेला पनि केही यो टावरको उताको जेनेरेटरहरू चलेन, यो जेनेरेटर चलेन, उतो जेनेरेटर चलेन भने बाबालाई नै गएर बनाइदिनु भनेर फोन गर्ने गरेको छ। अनि त्यही भएर आज बाबा र म आएको। म पनि यसो अल्छी लागेर भिडियो बनाउनु पऱ्यो भनेर आएको। अनि त्यता तल जानुभएको छ, अब आउनुहुन्छ। निकै झ्याउ हुँदो रहेछ क्या। अब बनाएर जेनेरेटर स्टार्ट भइरहेछ, अफ गर्नु भनेर पठाएको थिएछ। अब यहाँ आउँदाखेरि जेनेरेटर पनि चलेको थिएन। जेनेरेटर उतापट्टि त्यो चल्ने ठाउँ छामेको, तातो पनि भएको छैन, त्यसो गर्दा चलेको छैन। अनि उता चाहिँ फेरि चलेकै देखाएछ। त्यही भएर तेल चेक गर्न के गर्न भनेर के के ल्याउनु जानुभएछ। अब आउनुहुन्छ। के हो के हो, यो मेसिनले पनि धोका दिएको दिएकै गर्छ। ए, कति हाइटको छ यो, कति फुटको हो। हिँड्दै जाँदैछु, मुनिदेखि पस्नु मिल्छ त होला नि, हेर्नु न। चाहिँ यो जेनेरेटर यहीँबाट चल्छ सबै कुराहरू। यही अन गर्नुपर्छ, अफ गर्नुपर्छ। आज नि अफ गर्नलाई पठाएको थियो, अन भइरहेछ भनेर चलेको थिएन रहेछ, दिनभरि अफ भएको थिएछ। यो बनाएर जानुपर्ने। कसमले कति अग्लो हो यो त। ल साथीहरू, स्टार्ट गर्नको लागि यो पम्प चलाउनु पर्दो रहेछ। यसरी कुनै दिन आइहाल्यो भने।
यसो गर्ने, यसलाई टाइट गर्ने। लाग्छ यो, टाइट हुन्छ यसरी, होइन? यताबाट
स्टार्ट गर्ने तरिका सिकिराखेको नि।
यो दुइटै एकाताल थिचिदिनुपर्छ।
दुइटै।
बत्ती आएको छ कि छैन?
आएपछि स्टार्ट हुन्छ नि।
नआएपछि, नआए चाहिँ हुन्छ, आएपछि हुँदैन।
स्टार्ट गर्नु भनेको छ?
छैन, अफ गरिदिनु।
स्टार्ट र स्टप दुइटै थिचेपछि स्टार्ट हुँदो रहेछ। यहाँ डिस्प्लेमा केही देखाएर हुन्छ।
तर भएन आज।
आरपिएम कुनि के कुनि के भन भएन आज। हुन पनि सक्छ। यो उधोकोहरू त केही चलाउनु पर्दैन नि, होइन?
यो घटेर तल झरेपछि मात्रै स्टार्ट हुन्छ क्या। जतिले चल्छ, ब्याट्री चल्न सक्छ।
यहाँको देखाएको चाहिँ घटेर जिरोमा पुग्दाखेरि
40तिर झरेपछि नि स्टार्ट हुन्छ।
आज स्टार्ट भएन। आजको लागि यति नै। लाइक सब्सक्राइब गर्नुहोला। Bye bye.